साथीहरू यसो ख्याल गर्नु होला है। अब हामी जोड्यौँ। अब सबै विधाका छौँ होला, कसैकोमा कति भाग 1 3 भन्ने छ, कसैकोमा के छ, त्यही भएर मसँग स्लाइड चाहिँ छुट्टा छुट्टै थिए। अब अहिले मेरो संविधानबाटै सेयर गरेर यहाँहरूलाई यसो सरर बुझाउने प्रयास गर्छु है त। योभन्दा अर्को नोट पनि छ कि मसँग,
नमस्कार सर।
कति साथीहरूसँग चिनजान छ, कतिसँग छैन। म कृष्ण बेलबासे यहाँहरूसँग यो संविधान कानुनका विषयमा म कुरा गर्छु। कानुन अधिकृतको रूपमा नेपाल टेलिकममा कार्यरत छु र सन्धिमा विशेष गरेर संविधान कानुनका विषयहरू धेरै जसो हेर्ने गर्छु। यहाँ प्राधिकरण, विद्युत प्राधिकरणको साथीहरू पनि हुनुहुन्छ, सबै हुनुहुन्छ पक्कै पनि। सबै त्यसमा ओरिजिनल टेक्स्ट पनि गरौँ। खास गरी अब एकछिन चाहिँ ध्यानपूर्वक सुनौँ। संविधान भनेको देशको मूल कानुन हो, हामी सबैलाई थाहा छ। शासन व्यवस्था सञ्चालन गर्ने राज्यको आधारपत्र हो, होइन? मदर अफ ल पनि भनेर चिनिन्छ। कुनै सबै कानुनको पनि जननी कानुन, fundamental law of the land. यसलाई चाहिँ के भनिन्छ भन्दा एउटा चाहिँ सेक्रोसेन्ट डकुमेन्ट भनेर पनि चिनिन्छ, पवित्रताको दस्तावेज हो। यो राजनीतिक र कानुनी लिखत हो संविधान भनेको है। अलिकति यसो ब्याकग्राउन्ड थाहा पाउँ, कोही जीके सब्जेक्टिभमा पनि आउने साथीहरू हुनुहुन्छ र थोरै लामो लिन्न, अनि नेपालकै संविधानमा कुरा गर्न थोरै ब्याकग्राउन्ड जोड्न मात्रै खोजेको। अनि यो राजनीतिक र कानुनी लिखतको रूपमा रहेको हुन्छ संविधान चाहिँ है। किन भन्दा राजनीतिकहरूको संलग्नताबाट संविधान बन्छ। एउटा कानुनका विज्ञ भएर कानुनका जानकारले लेखेर मात्र त्यो संविधान हुँदैन, किनकि मुलुकको पोलिटिकल सिनारियोबाट त्यसलाई चाहिँ एप्रुभ भएर लागू गरिन्छ। त्यसकारण अनि कानुनको श्रृङ्खलामा सर्वोच्च स्थान हुन्छ, मूल कानुनको रूपमा रहन्छ र राजनीतिक कर्मीहरूबाट राजनीतिज्ञबाट निर्माण हुने हुनाले यसलाई पोलिटिको लिगल डकुमेन्टका नामले समेत यसलाई चिनिन्छ है। अलिकति संविधानको परिचय थोरै रहेछ। त्यसपछि संविधानसँग बाजिने गरी कुनै कन्ट्राडिक्ट हुने गरी कुनै ल बन्छ भने, कन्स्टिट्युसनसँग कन्ट्राडिक्ट हुने गरी कुनै डिफ्रेन्ट लहरू बन्छ भने त्यो ल चाहिँ भोइड हुन्छ, बदर हुन्छ र संविधान रहिरहन्छ। त्यस अर्थमा पनि यसलाई मूल कानुन भनिन्छ। संसारमा संविधान लिखित र अलिखित दुई खाले संविधान हुन्छन् है। लिखित संविधान संसारको सबभन्दा पुरानो लिखित संविधान भनेर अमेरिकाको संविधानलाई चिनिन्छ। अमेरिकी संविधान हजुरको 1789 मार्च 4 देखि लागू भएको, त्यो विश्वको पहिलो लिखित संविधान हो। र हो भने अहिलेसम्म लिखित संविधान नभएको देश बेलायत हो। त्यसकारण यो दुइटै खाले संविधान छ, अस्तित्वमा छन् भन्न हामीले सकिन्छ, लिखित र अलिखित। अब ठ्याक्कै नेपालमा पनि त्यही सिनारियो आयो। अब अलिखित संविधानबाट पनि शासन पद्धति सञ्चालन भयो, तर 2004 सालमा राणा अथवा चाहिँ श्री 3 पद्म शमशेर, श्री 3 पद्म शमशेर भनेको राणाको प्रधान अथवा चाहिँ राणाकालमा प्रधानमन्त्रीलाई श्री 3 भनिन्थ्यो, राजालाई श्री 5 भनिन्थ्यो। श्री 3 पद्म शमशेरले पहिलो पटक नेपालमा एउटा संविधान जारी गरे। त्यो संविधानको नाम थियो नेपाल सरकारको वैधानिक कानुन है। पहिलो संविधानको रूपमा यो के आयो भन्दा नेपाल सरकारको वैधानिक कानुन भन्ने नेपालको इतिहासमा पहिलो लिखित संविधान नेपाल सरकारको वैधानिक कानुन 2004 हो। तर यो संविधान जारी गरेपछि भित्र अन्तर्विरोध भयो र यो संविधान के हुन सकेन भन्दा कार्यान्वयनमा आउन सकेन है। कार्यान्वयनमा आउन नसकेपछि यो संविधानको औचित्य समाप्त भयो, यो औचित्यहीन भयो। अनि दोस्रो संविधानको रूपमा नेपालको अन्तरिम संविधान 2007, नेपालको अन्तरिम शासन विधान 2007 दोस्रो संविधान जारी भयो। यो क्रमशः यहाँ मैले सबै संविधानको जस्ट यसो नाम मात्र यहाँ हेर्नुहोस् भनेर राखिदिएँ। किन राखेँ त भन्दाखेरि यहाँ सबै साथीहरूलाई यो संवैधानिक विकास क्रम पढ्नु पर्दैन, सर र के के रहेछन् भनेर यसो स्केच आओस् भनेर मात्रै मैले यसो देखाउन खोजेँ। पहिलो कार्यान्वयनमा नआइसकेपछि यसरी विभिन्न संविधानहरू आए, 19मा आयो, 47मा आयो, 63मा आयो र अहिले 72 असोज 3 गते नेपालको संविधान जारी भयो। अब वर्तमान नेपालको संविधान संवैधानिक विकासक्रमका दृष्टिले त सातौँ भयो है, सातौँ संविधान भन्न सकियो। तर यो कार्यान्वयनमा आएका हिसाबले, फङ्सनमा आएको, काम गरेको संविधानको हिसाबले हामीले कुरा गऱ्यौँ भने यो कहिले कत्यौँ हो भन्दा छैठौँ संविधान हो। तर अब विकासक्रमका दृष्टिले छैठौँ सातौँ संविधान भए तापनि, विकासक्रमका दृष्टिले सातौँ, कार्यान्वयनका हिसाबले छैठौँ संविधान भए तापनि संविधान सभाबाट अर्थात् नेपाली जनताले आफ्ना लागि आफै संविधान बनाएको यो पहिलो संविधान हो, नेपालको वर्तमान संविधान। आज हामीले त्यही संविधानको बारेमा चर्चा गर्छौँ। ठिक छ। अब अरू यो विकासक्रम यहाँहरूलाई पर्दैन मलाई लाग्छ। कोही अब नासोतिरको साथीहरू हुनुहुन्छ भने अथवा थोरै काम लाग्ला, नत्र भने यो काम लाग्दैन। मैले संविधानको फुल टेक्स्ट नै यहाँहरूसँग सेयर गर्छु। त्यो भएपछि अब यहाँहरूलाई केही छ भने क्वेरिजहरू छन् भने भन्नुहोस् फेरि है। अब हाम्रो संविधानको बारेमा यहाँ हेरौँ। ओरिजिनल टेक्स्टबाटै कुरा गरेपछि यहाँहरूलाई सजिलो हुन्छ, अथेन्टिकेसन पनि हुन्छ। ल, नेपालको संविधान यो www.lawcommission भन्ने छ नि, यो चाहिँ हाम्रो नेपालका कानुनको खोज्ने ठाउँ यहीँबाट हो। तपाईँहरूलाई पनि आवश्यक पर्यो भने, कुनै कानुनहरू खोज्नु पर्यो भने कहाँबाट खोज्ने भन्दा ल कमिसनबाट खोज्ने है त, त्यसको अथेन्टिक हुन्छ। अब नेपालको संविधान यहाँ 72 ले के 72 भन्ने हुन्छ नि पछाडि, त्यसको पछाडि 72 छैन। जस्तै वर्तमान संविधानको नाम के हो भनेर सुरुमा सोध्यो भने हामी तीन तहका साथीहरू पनि छौँ, एकदम जेनरल हाल कार्यान्वयनमा रहेको संविधानको नाम के हो भन्ने एउटा नेपालको संविधान, एउटा नेपालको संविधान 2072 होइन, यस्तै यस्तै अप्सन दिएर केही दियो भने नेपालको संविधान भन्नेमा टिक लाउने। किन त भन्दाखेरि यो हाम्रो ओरिजिनल संविधानमै पछाडि 72 छैन। ठिक छ। अब यो नेपाल राजपत्रमा प्रकाशन कहिले भयो भन्दा 2072 असोज 3 देखि नै नेपालमा यो संविधान घोषणा भएको हो। नेपालको संविधान कहिले घोषणा भयो भन्दा 2072 असोज 3 भन्ने है एमसिक्यूमा आउँछ। अनि यो चाहिँ कसले घोषणा गरे भन्ला, फेरि कसले घोषणा गरे भन्दा डाक्टर रामवरण यादवले होइन, रामवरण यादवले घोषणा गरे, त तपाईँले सम्झिनुहुन्छ। अनि कसको पालामा यो संविधान घोषणा गरे त रामवरणले भन्दा सुशील कोइराला प्रधानमन्त्री भएको बेलामा यो घोषणा भयो। ठिक छ, सुशील कोइराला। अनि यो प्रमाणीकरण यहाँ छ नि, प्रमाणीकरण र प्रकाशन मिति, ए सरी यो प्रमाणीकरण प्रकाशन मिति त यो त्यही भइहाल्यो। यसमा प्रमाणीकरण कसले गर्यो भन्यो भने सभामुखले प्रमाणीकरण गर्छ, ऐन संविधान जेसुकै भन्दा पनि त्यो कसले गर्यो भन्दा सभामुख सुभाष चन्द्र नेवाङ। अब सुभाष चन्द्र नेवाङको कहिले निधन भयो, ठ्याक्क क्वेसन यसरी बन्न सक्छ नि त। 2080 भाद्र 26मा उहाँको निधन पनि भयो भनेपछि यसरी यो जोड्नु पर्यो। अब यो संविधान बनाउँदा 74 जनाको एउटा कमिटी थियो, 74, त्यो चाहिँ मस्यौदा आयोग भन्ने हुन्छ। संविधान निर्माणका क्रममा कमिटी गठन हुन्छ। कुनै पनि ऐन बन्दा संविधान बन्दा यत्तिकै सहजै त बन्दैन नि, त्यसमा विज्ञहरू राखिएको हुन्छ, विभिन्न कमिटीहरू हुन्छन्। त्यो कमिटीमा कति सदस्य थिए भन्दा 74 सदस्य थिए। त्यो 74 सदस्य कमिटीको अध्यक्षता कसले गरेको थियो भन्दाखेरि कृष्णप्रसाद सिटौलाले गरेका थिए है। अब यो संविधान हालसम्म दुई पटक संशोधन भइसकेको छ। पहिलो संविधान संशोधन 2072 फागुन 16, दोस्रो चाहिँ
सर यो 74 भनेर के भन्नुभयो सर, फेरि एकचोटि भन्नु न।
ए ओके, यो संविधान बनाउँदाखेरि संविधान मस्यौदा आयोग भनेर एउटा आयोग गठन गरिएको हुन्छ। त्यसको चाहिँ कमिटीले प्रतिवेदन बनाए जस्तो कमिटीले संविधान लेखन गर्ने हो। त्यो लेखन गर्दाखेरि विज्ञहरूको राय सुझाव लिएर लेखिन्छ। त्यो विज्ञ चाहिँ विज्ञ समूहको टोली चाहिँ कति थियो संविधान लेखनमा, अर्थात् संविधान मस्यौदा आयोगमा कति सदस्य थिए भन्दा 74 सदस्य थिए भने है। त्यो 74 सदस्य कमिटीको अध्यक्ष को थियो भन्ला कृष्ण प्रसाद सिटौला थिए। नेपाली कङ्ग्रेसको कृष्ण प्रसाद सिटौलाको अध्यक्षतामा 74 जना मिलेर लेखेका हुन्। बुझ्नुभयो हजुर?
हजुर सर, हजुर सर बुझेँ।
ल, मैले बिस्तारै भनेको छु है, बिस्तारै भनेको छु। सबै साथीहरूले अब एक चरण पढेको साथीहरूलाई सजिलो लाग्ला, नयाँ साथीहरूलाई लाग्ला, त्यही भएर मैले एकदम बिस्तारै भनेको छु, ध्यान दिनु होला। अब नेपालको संविधानको अब हामीले प्रस्तावना त रिटर्नमा त्यस्तो उसमा पर्दैन पढ्न। प्रस्तावना भनेको के हो भन्दा यो प्रेम्बल, यसलाई के भन्छ भन्दा सर्टकटमा मिरर अफ the act भन्छ। के भन्दा सबै समग्र कानुनको समग्र ड्राफ्ट यसभित्रको चिजको ऐना जिस्ट यसमा देख्दा बित्तिकै यसले सबै कुरा यसभित्र के छ भन्ने कुरा बताउँछ। प्रस्तावना भनेको त्यस्तो हो है। अब म अगाडि बढ्छु। यो नेपालको संविधानमा 35 भाग 308 धारा र 9 अनुसूची रहेका छन्। नेपालको संविधानको संरचना कति छ भन्दाखेरि 35 भाग, 35 भाग है, बुझ्नुहुन्छ नि, थाहा छ सबैलाई। 308 धारा, भाग भनेको मेन बडी पार्ट हो होइन। यसको भागमा चाहिँ क्रमशः धारा हुँदै हुँदै जान्छन्। धारा भनेका नम्बरिङ हुन्। जस्तै एउटा भागमा 9वटा धारा भयो भने त्यसपछि दोस्रो भाग 10 नम्बरबाट सुरु हुन्छ। 308 धारा र 9 अनुसूची, यो यस्तो संरचनामा बनेको छ नेपालको संविधान। हालसम्मकै सबैभन्दा लामो अथवा ठुलो संविधान हो यो। ल
सर यो भाग धारा अनुसूची भनेको कसरी बुझ्ने सर खास?
हो, अब भाग भनेको के हुन्छ भन्दा कुनै पनि कुरा विषयवस्तुको मेन बडी पार्ट होइन। जस्तो अब हाम्रो यहीँबाट उदाहरण दिन्छु मैले। जस्तै भाग 1मा प्रारम्भिक भन्ने छ है, प्रारम्भिक भन्ने छ। भाग 2मा नागरिकता भन्ने छ, भाग 3मा मौलिक हक भन्ने छ। यिनी भाग भनेको यसभित्रमा व्याख्या गर्ने कुरालाई चाहिँ त्यो टाइटल चाहिँ मेन बडी हाम्रो फ्यामिली जस्तो भयो नि। जस्तै अब यहाँ सन्धि एजुकेसन भन्ने एउटा भाग हो, त्यहाँ विद्युत प्राधिकरणको तयारी गर्ने, नेपाल टेलिकमको तयारी गर्ने, निजामती नासुको तयारी गर्ने, खरदारको तयारी गर्ने भनेका यी विभिन्न धाराहरू भए भनेर यसरी पनि हामीले बुझ्न सक्छौँ। जस्तो अब प्रारम्भिक भाग भनेको त्यो भागहरू भनेका मेन बडी पार्ट हो, त्यसका विभिन्न अङ्ग, जस्तै हाम्रो फुल शरीर भनेको के हो भन्दा हाम्रो भाग हो, त्यसको हात मात्रै कुरा गरौँ होइन, एउटा चाहिँ हातका ती औलाका कुरा गरौँला, अर्को खुट्टाका कुरा गरौँ, त्यो चाहिँ के भन्दा तिनलाई धारा धारा भनिन्छ। यही कुरा यदि ऐनमा भयो भने ऐनमा के भन्छ भन्दा भाग त भन्छ अनि दफा उपदफा भन्छ। यहाँ धारा उपधारा भन्ने जस्तो ऐन हो भने के भन्छ भन्दा दफा उपदफा भन्छ। नियमावली हो भने नियम विनियम भनेर भन्छ। यो एकदम बेसिक सामान्य कुरा भइहाल्यो। अब भाग भनेको बुझ्नुभयो, त्यसको धारा, जस्तै धारा के हुन्छ भन्दा 308वटा धारा कसरी पुग्छन् भन्दा यो भाग 1मा 1 देखि 9 सम्म छन्, 1 देखि 9 सम्म यसमा धाराहरू छन्। अब यो सकिएपछि भाग 2 सुरु हुन्छ, फेरि भाग 2 नागरिकतामा फेरि 1बाट सुरु हुँदैन, कन्टिन्युस अब 10बाट सुरु हुन्छ। 10 देखि 15 सम्म नागरिकता हुन्छ, त्यसपछि फेरि 16 देखि फेरि मौलिक हकको पाटो हुन्छ। त्यो कन्टिन्यू धारा त्यसरी गर्दै गर्दै जाँदा सबै भागको जोडिँदाखेरि 308वटा धारा पुगेका हुन्। अब अनुसूची भनेको के हो भन्नुहुन्छ भने अनुसूची चाहिँ कुनै कुरालाई थप स्पष्टीकरण स्पष्ट ढङ्गले बुझाउनु पर्यो। जस्तै हामीले यहाँ झन्डा छ भन्ने कुरा गर्छौँ, नेपालको झन्डा कस्तो हुने, कति डिग्रीको ढल्काइ हुने, कति चाहिँ कोण भएको चाहिँ सूर्य, कति कोण भएको चन्द्रमा, यस्तो कुराहरू त्यसलाई विस्तृत रूपमा बुझाउनु पर्यो, चित्रै बनाउनु पर्यो भने त्यसलाई छुट्टै एउटा खण्डमा एनेक्स जस्तो बनाएर अनुसूची बनाएर राखिन्छ। त्यस्ता कुनै पनि कुरालाई थप स्पष्ट गर्नु पर्यो, बुझाउनु पर्यो, कुनै ढाँचाहरू निर्माण गर्नु पर्यो भने अनुसूचीमा राखिन्छ। एउटा त यो के हो भन्दा खास के कसो भन्दा पनि एउटा चाहिँ कानुन बनाउने एउटा फर्म्याट हो, कानुनको एउटा फर्म्याट हो, त्यो फर्म्याट फलो गरेर बनाइएको हुन्छ। त्यो चाहिँ त्यसमा भाग, धारा, अनुसूचीहरू यसरी राखिएको हुन्छ। बुझ्नुभयो लक्ष्मीजी? मैले बुझाउन सकेँ कि?
हजुर हजुर सर, बुझेँ सर।
अब हामीले के बुझ्नु पर्यो भन्दा अब हामी भाग 1मा छौँ। भाग 1 भनेको प्रारम्भिक, पहिला त हामीलाई प्रारम्भिक बेसिक कुरा गर्नु पर्यो नि त, प्रारम्भिकबाट सुरु भयो। त्यो प्रारम्भिकमा 1 देखि 9 सम्म छन्। अब हाम्रो धारा 1मा के छ? अब अब्जेक्टिभ एमसिक्यूमा त संविधान मूल कानुन भनेर कति धारामा लेखिएको छ भनेर पनि क्वेसन बन्न सक्छ, अर्थात् धारा 1मा के छ भनेर क्वेसन बन्न पनि सक्छ है। संविधान देशको मूल कानुन, नेपालको मूल कानुन हो भनौँ नि, संविधान मूल कानुन भन्ने विषय चाहिँ धारा 1मा लेख्यो, यति हो लेख्यो। अब ल भन्नुहोस् त साथीहरू, मैले अघि नै पनि भने संविधानलाई मूल कानुन किन भनिन्छ भन्दा संविधानसँग बाजिने कानुन के हुन्छ भन्दा बदरभागी हुन्छ। बाजिने कानुन बाजिएको हदसम्म अमान्य हुन्छ। जति जे कुरा बाजिन्छ, जस्तो उदाहरणको लागि माध्यमिक तहसम्मको शिक्षा निःशुल्क दिने भन्ने संविधानमा लेखियो। अब कुनै सार्वजनिक विद्यालयले शुल्क निर्धारण गरेर आफ्नो ढङ्गले शुल्क असुल गर्न लाग्छ भने लाग्ने गरी, अर्थात् विद्यालयले नभनौँ, त्यो लाग्ने गरी अब विधायिकाबाट ऐन भनौँ। अब अहिले शिक्षक आन्दोलन चलिरहेको छ, अहिले समसामयिक विषय। शिक्षा ऐन बन्दाखेरि यो संविधानमा लेखिएको शिक्षाको हकको मर्म विपरीत ऐन आयो भने त्यो ऐन के हुन्छ भन्दा अमान्य हुन्छ। बुझ्नुभयो कि भएन? तर संविधान चाहिँ रहिरहन्छ, संविधानका कुरा चाहिँ अमान्य हुँदैनन्, यो हुन्छ। अब भनेको संविधान मूल कानुन हो, संविधानसँग बाजिने कानुन अमान्य हुन्छ भन्ने कुरा पनि कहाँ लेखाएको छ भन्दा धारा 1 मा। अब यस मुनि यसको उपदफा 2 मा के भन्छ, उपधारा 2 मा के भन्छ भन्दा संविधान पालना गर्नु कसको कर्तव्य हो भनेर लेखाएको छ त्यहाँ। संविधान पालना गर्नु कसको कर्तव्य हो? अब तपाईँहरूले अप्सन दिन्छ है, प्रत्येक नागरिकको, प्रत्येक व्यक्तिको, नेपाली जनताको, अब प्रत्येक सरकारको, यस्तो अप्सन दियो भने के भन्नुहुन्छ होला? यसो च्याटमा हेरौँ त, हेर्छु त मैले। ल, संविधान पालना गर्नु
प्रत्येक नागरिकको।
प्रत्येक नागरिकको सर।
प्रत्येक व्यक्तिको।
व्यक्तिको सर।
ल भयो, अब भयो भयो है, भयो। अब के भनेको छ म देख हो, याद गर्नुपर्ने कुरा साना साना कुरा यिनै हुन् है। संविधान पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुन्छ भनौँ। नागरिक भन्ने जतिको बिग्रियो, अप्सनमा नागरिक पनि थियो, व्यक्ति पनि थियो। हो, प्रत्येक व्यक्तिको कर्तव्य हुन्छ भन्ने कुरा धारा 1 मा लेखाएको रहेछ नि त। अब व्यक्ति भनेर व्यक्ति र नागरिकमा के फरक त भन्दा तपाईँ हामी जस्तो जो नागरिकता नेपालको नागरिकता धारण गरेको छ अर्थात् नेपालको नागरिक पाउने हैसियत राख्छ, त्यो चाहिँ पाउन सक्ने कोटीभित्र पर्ने चाहिँ नागरिक भयो। तर कुनै टुरिस्ट नेपालमा घुम्न आएको छ, विदेशी पर्यटक नेपालमा घुम्न आएको छ भने पनि त्यसले पनि हाम्रो संविधानको अधीनमा त रहनु पर्यो नि त, मन लाग्दै गर्न पायो र पाएन। त्यही भएर संविधान पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हो। यो हामीले एमसिक्यूमा बुझेर पढ्नुपर्ने कुरा चाहिँ यो हो है साथीहरू। क्लियर हुनुहुन्छ? अब यति भइसकेपछि संविधान पालना गर्नु, अब जाँचमा यति मात्र होइन, संविधान पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ भनेर कहाँ लेखिएको छ भन्यो भने पनि धारा 1 मा लेखिएको छ भन्ने कुरा बुझ्नु पर्यो। यिनी भित्रका 1 2 चाहिँ तपाईँहरूलाई ख्याल गर्नु पर्दैन है। यो 1 2 भन्ने चाहिँ यो उपधारा हुन्, यो उपधारा चाहिँ सोध्दैन, यो जाँचको हिसाबले चाहिँ त्यसलाई इम्पोर्टेन्ट भएन। यी समग्र कुरा चाहिँ धारा 1 का कुरा हुन् भन्ने कुरा सम्झिनु पर्यो। अब नम्बर 2, हामीले दुईटा यसभित्रका प्रावधान प्लस नम्बर पनि याद गर्नुपर्छ। अब सार्वभौम सत्ता र राजकीय सत्ता के हो त? यो सार्वभौम सत्ता र राजकीय सत्ता भनेको भन्दा सार्वभौम सत्ता भनेको हामीले छनौट गर्छौँ नि, शासन गर्ने अधिकारी छनौट गर्ने, तपाईँलाई भोटिङ राइट्सको प्रयोग गर्नु भनेको यो सार्वभौम सत्ता अर्थात् शासकीय स्वाधीनता हो। एक वाक्यमा भन्यो भने शासकीय स्वाधीनता, शासकको पनि शासन गर्ने मालिक अर्थात् मालिक चयन गर्ने। राजकीय सत्ता भनेको त्यो राजकाज सम्हाल्ने भनेको यो सार्वभौम सत्ता जस चुन्ने र चुनिने अधिकार भनेको क्या हामीले सामान्य हिसाबले निर्वाचनबाट हेऱ्यौँ भने पनि चुन्ने र चुनिने अधिकार कसमा छ भन्दा नेपाली जनतामा छ। नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता कसमा निहित छ भन्दा नेपाली जनतामा निहित छ। हो, यसमा नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता कसमा निहित छ भनेर अप्सन सोधो, प्रत्येक व्यक्ति, प्रत्येक नेपाली होइन, प्रत्येक के अरे नेपाली नागरिक अथवा नेपाली जनता, यसरी भनौँ भने हामीले जनता नै लाउनु पर्यो। जस्तो अहिले सम्माननीय प्रधानमन्त्री केपी ओली, उहाँ के हो भन्दा सार्वभौम सत्ता राजकीय सत्ता प्रयोग गर्ने एउटा हो। भोलि जोसुकै पनि आउन सक्ने भए त्यो भनेको चुन्ने अधिकार, उहाँले भोट पनि हाल्नुहुन्छ, अहिले राजकाज गर्नुभएको छ, भोलि उहाँ फेरिनुहुन्छ भन्न खोजेको तपाईँ हामी आम सर्वसाधारण नागरिकबाट पनि त्यो जान पाउने भन्ने नेपाली जनता मात्रै यो प्रयोग गर्न पाउँछ, अरूले पाउँदैन भनेको कुरा हो। यो सिम्पल कुरा छ। शासकीय स्वाधीनता सर्वाधिकार कसमा छ भन्दा नेपाली जनतामा छ मात्रै छ। यो संविधान परिवर्तन गर्ने अधिकार पनि नेपाली जनताले मात्र राख्छन्, अल्टिमेट पावर भन्न खोजेको। ल है, धारा 3 मा के छ? राष्ट्रको कुरा छ। र भनेको जहिले पनि
आएको कति भेटल थियो?
नीक लगलै तऽ बैठे।
फिलिङ्स। अशोकजी राष्ट्र भन्नु चाहिँ के हो भन्दा यो जहिले पनि भावनात्मक कुरा हुन्छ, यो अमूर्त हुन्छ, तर नेपाल राज्य भन्ने चाहिँ मूर्त हुन्छ। यति कुरा पहिला बुझौँ है, राष्ट्र र राज्यको फरक बुझौँ। भन्नुहुन्छ कसैले राष्ट्र राज्य? अब हाम्रो यत्रो यही संविधानले नै के भनौँ भन्दाखेरि राष्ट्र भनेको बहुजाति, बहुभाषा, बहुधर्म, संस्कृति होइन, भौगोलिक विविधतामा रहेका, नेपालको राष्ट्रिय स्वतन्त्रता, अखण्डता, राष्ट्रिय हित तथा समृद्धिमा आस्था राखेका, एकताको सूत्रमा आबद्ध सबै नेपाली जनता के हो भन्दा समष्टिमा राष्ट्र हो। बुझ्नुहुन्छ कि नै? यसले के भनौँ भन्दाखेरि नेपाल राष्ट्र भनेपछि नेपाली जनता नै के हुन् भन्दा राष्ट्र हो। भाषा, धर्म, संस्कृति, पहिचानसँग जोडिएको विषय के हो भन्दा राष्ट्र हो। यो भनेको के हो भन्नुहुन्छ भने राष्ट्र भनेको बियोन्ड the state, एकदम राज्यभन्दा बाहिर पनि जान सक्छ होइन, एउटा सीमा मात्र भित्र रहँदैन। अमेरिका, अस्ट्रेलिया, भारत तपाईँको जहाँ नेपालीहरू बस्छन् त्यहाँ भाषा संस्कृतिको जगेर्ना गर्ने काम गर्छन् भने, त्यहाँ एकताबद्ध हुन्छन् भने त्यो चाहिँ नेपाल राष्ट्र हो है। तर यो नेपाल राज्य भनेको राज्य हुनलाई, कुनै पनि राज्य हुनलाई के हुनपर्छ भन्दा केही फन्डामेन्टल एलिमेन्ट्सहरू चाहिन्छन् राज्य हुनको लागि। जी होइन, टी, पी, एस, I यस्ता एलिमेन्ट हुनुपर्छ राज्य हुनलाई। भनेको गभर्मेन्ट हुनुपर्छ राज्यमा, टेरिटोरी भनेको निश्चित भूभाग हुनुपर्छ, जस्तै हाम्रो 1,47,516 वर्ग किलोमिटर। पपुलेसन हुनुपर्छ, करिब 3 करोड पपुलेसन भएको हाम्रो छ, त्यो पपुलेसन हुनुपर्छ। सोभरेन्टी भनेको सार्वभौम सत्ताको प्रयोग भएको हुनुपर्छ र इन्टरनेसनल रिकग्निसन भनेको अन्तर्राष्ट्रिय मान्यता, जस्तै युएनओले मान्यता दिएको हुनुपर्छ। यति कुरा चाहिन्छ र बल्ल राज्य बन्छ। राज्य बिना पनि के हुनसक्छ, राष्ट्र चाहिँ अस्तित्वमा हुनसक्छ, तर यिनी एकअर्काका परिपूरक हुन्छन्। जब नेपाल राज्य नै नरहे राष्ट्र कसरी रहला होइन? राष्ट्र चाहिँ एउटा चाहिँ पहिचान, हाम्रो एउटा चाहिँ एकता नभए कसरी राज्य भनेको यिनी एकअर्काका परिपूरक हुन्। तर राज्यले के हुन्छ भन्दा हार्डवेयरको कुरा, देखिने कुरालाई फोकस गर्छ। जस्तो नेपाल राज्य एउटा स्वतन्त्र, अविभाज्य, सार्वभौम सत्ता सम्पन्न, धर्मनिरपेक्ष, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो। यस्तो चरित्रको नेपाल राज्य हो। तर राष्ट्र के भन्दा बहुजाति, भाषा, धर्म, संस्कृति मान्ने, चाहे अमेरिकामा बसेर तपाईँले चाहिँ एउटा कुनै एउटा कार्यक्रम, नेपालको कार्यक्रम गर्नुभयो, लोकदोहोरी आयोजना गर्नुभयो नेपालका होइन, नेपालमा चाहिँ नेपालबाट लगेको गुन्द्रुक पकाएर सबै भेला भएर खानुभयो, त्यो भयो भने पनि के हुन्छ भन्दा नेपालको एउटा झझल्को आयो नि, फिलिङ्स आयो नि, एउटा भावनात्मक संवेगको कुरा चाहिँ राष्ट्रले बताउँछ। यो हाम्रो परिभाषाबाट पनि हामीले क्लियर भयौँ। यो मैले अलिकति तपाईँलाई जोडेँ। अब यो राज्य पनि के हुन्छ, अलिक देखिने कुरा हो, मूर्त विषय हो भने। अब पाँचमा के छ भन्दा राष्ट्रहितको विषय छ। पाँचमा के रहेछ भन्दा राष्ट्रहित, राष्ट्रिय हित। राष्ट्रिय हित भनेको कस्ता विषय राष्ट्रिय हित हुन् भन्ने कुरा चाहिँ हो। स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता है, स्वाधीनता, स्वाभिमान, नेपालको हक हित, यस्ता भनौँ न जब यी महत्त्वका विषयहरू, नेपालको स्वतन्त्रता, लिबर्टी छ नि, नेपालको आफ्नो स्वतन्त्रता होइन, सार्वभौम सत्ता, यी कुराहरू एकदम राष्ट्रिय हितका प्रमुख विषय हुन्छन्। यी विषय सहजै के हुँदैनन् भन्दा संशोधन पनि, संविधान संशोधन पनि गर्न नसकिने विषयका विषय हुन् राष्ट्रिय हित। यी रक्षा, नेपाली हक हितको रक्षा, सिमानाका सुरक्षा, आर्थिक समुन्नति समृद्धि के हुन् भन्दा यी राष्ट्रहितका विषय हुन्। राष्ट्रिय हितका विषय दिएका मध्ये कुन पर्दैन भनेर, जस्तै स्वतन्त्रता, सार्वभौम सत्ता दिने, अखण्डता दिने, अनि चाहिँ अब अरू कुनै एउटा यहाँ बाहेकको कुनै पोइन्ट ल्याएर दिने पनि गर्न सक्छ, तर त्यो त्यसरी नसोध्ला। राष्ट्रिय हितको विषय चाहिँ धारा 5 मा छ, सम्झौँ। धारा 6 मा के छ भन्दा राष्ट्रभाषा छ। नेपालको राष्ट्रभाषा कुन हो भनेर सोध्न सक्छ। नेपालको राष्ट्रभाषा नेपालमा बोलिने सबै मातृभाषा राष्ट्रभाषा हुन्। हाल नेपालमा कतिवटा छन् मातृभाषाहरू? ल भन्नु त, कति छन् नेपालमा?
124।
124 वटा।
124वटा भाषा छन्।
124।
हो, यिन 124वटा भाषा नै के हुन् भन्दा नेपालको राष्ट्रभाषा हुन्। भोलि थपिँदै गए 130 पुग्लान्, 140 पुग्लान्, त्यो जति पुग्छन् त्यो मातृभाषाका हैसियतले त्यसलाई चाहिँ राष्ट्रभाषाको मान्यता संविधानले दियो। अब तर धारा 6 मा के भन्छ भन्दा सरकारी कामकाजको भाषा भन्छ। फेरि सरकारी कामकाजको भाषा के हो भन्दा नेपाली भाषा त हो, नेपाली भाषाको लिपि देवनागरी लिपि हो, देवनागरी लिपिमा लेख्ने नेपाली भाषा त हो, तर नेपाली भाषा सरकारी कामकाजको भाषा हुनेछ, तर नेपाली भाषाका अतिरिक्त प्रदेशभित्र बहुसङ्ख्यकले बोल्ने, अतिरिक्त भनेको चाहिँ यो शब्द ख्याल गर्नु होला, यहाँ अतिरिक्त भन्ने शब्द छ।
सर यो जात जाति चाहिँ ठ्याक्कै कति हो?
142। नाम लेखेर आउनु न, GTFITY भन्दा तपाईँसँग एउटा अन्तर्क्रिया भइहाल्थ्यो। नाम लेखिदिनु, रिनेम गरिदिनु, सजिलो हुन्छ। 110 धर्म, 124 भाषा, 142 जाति, 61वटा आदिवासी जनजाति। त्यो अब हामीले त्यो टपिकमा फेरि छलफल गरौँला। अब चाहिँ मैले के भने भन्दा नेपालको सरकारी कामकाजको भाषा के हो त भन्नुहुन्छ भने देवनागरी लिपिमा लेखिने नेपाली भाषा त भनिसक्यौँ। त्यसका अतिरिक्त प्रदेशले आफ्नो प्रदेशभित्र बहुसङ्ख्यक जनताले बोल्ने एक वा एकभन्दा बढी अन्य राष्ट्रभाषालाई प्रदेश कानुन बमोजिम प्रदेशको सरकारी कामकाजको भाषा निर्धारण गर्न सक्नेछ। बुझ्नुहोस् है, यहाँ यति भनेको छ। यति कुरा बुझिसकेपछि एउटा त के भनौँ, नेपाली त कन्फर्म भयो। अब नेपाली बाहेक जस्तो अब यहाँ अतिरिक्त भनौँ नि, जस्तै प्रदेश एउटा अप्सन यसरी सोध्न सक्छ है, एउटा त अप्सन नेपाली भाषा भन्न सक्छ, अप्सन बी प्रदेशले आफ्नो प्रदेशभित्र यो मैले हाइलाइट गरेको कुरालाई राख्न सक्छ, र गमा माथिका दुवै भनौँ भने माथिका दुवै भन्ने लाउनु पर्यो होइन। इन्डिभिजुअल छुट्याउनु भन्यो भने के भन्दा त्यो नेपाली भाषा हुने नै भयो र प्रदेशले निर्धारण गरेको भाषा। जस्तो उदाहरणको लागि बागमती प्रदेशमा हाल कतिवटा सरकारी कामकाजका भाषा छन् भन्यो भने के हुन्छ, कतिवटा छन्?
दुईवटा।
दुईवटा।
दुईटा।
तिनवटा।
दुईवटा।
होइन सर, भीम सर, दुईवटा मात्रै हो र?
तिनवटा, नेपाली, नेवार र।
नेवारी र।
बस हो, यही मैले बुझ्न खोजेको। तामाङ र नेपाल भाषा अर्थात् नेवारीले बोल्ने भाषालाई नेपाल भाषा भनिन्छ। तामाङ र नेपाल भाषा अर्थात् नेवारी भाषा, दुईटा भाषालाई प्रदेश सरकारले निर्धारण गर्यो। अब त्यति दुईटा भन्न पाइएन नि, नेपाली भाषा त अलरेडी छँदैछ। नेपाली भाषाका अतिरिक्त भनेपछि हाल नेपाल बागमती प्रदेशमा सरकारी कामकाजका भाषा तिनवटा भए, नेपाली भाषा, नेपाल भाषा र तामाङ भाषा हो। यो भनेको कुरा यति हो। धारा 7 यति बुझेपछि क्लियर भइन्छ। अब 8मा के छ भन्दा राष्ट्रिय झन्डाको विषय छ। झन्डा चाहिँ कस्तो हुन्छ भन्दा सिमरिक रङको भुइँ हुन्छ, गाढा निलो रङको किनार भएको, दुई त्रिकोण अलिकति यो भनेको सो यति, यसको चाहिँ अरू धेरै सम्झिन पर्दैन। 16मा 8 कोण देखिने सेतो आकार, चन्द्रमाको बिचमा चाहिँ के छन् भन्दा खुर्पे चन्द्रमाको आकारमा 16मा 8 कोण देखिने र तल्लो भागमा 12 कोणयुक्त सूर्य, सूर्यका कोण 12वटा हुन्छन्, चन्द्रमा छ नि त, माथि चन्द्रमा तल सूर्य छ नि त हाम्रो झन्डामा हो, त्यो चाहिँ माथि चाहिँ 16मा 8 भनेको 16वटा धर्का जस्तो त्यसमा 8वटा कोण देखिने भन्न खोजेको। यो सम्बन्धी विषय चाहिँ अनुसूची 1 बमोजिम हुन्छ। यसले अब किनभने त झन्डा विषय यही चित्र बनाउन थाल्यो भने यो कानुनको संरचना अलिकति भद्दा देखिन्छ, राम्रो देखिँदैन। त्यही भएर यो झन्डा सम्बन्धी विषय चाहिँ के हुन्छ भन्दा अनुसूची 1सँग सम्बन्धित हुन्छ भनेर त्यहाँ यति डिग्री कोणमा ढल्किने पुरा बृहत रूपमा त्यहाँ बताइदिएको छ। धेरै चाहिँदैन है, हामी पास गर्नलाई चाहिँ यो धेरै झन्डै बनाउने विधि लेख्नुहोस् भनेर चाहिँ सोध्दैन, हामीले कहाँ छ भन्ने कुरा थाहा पाउँ। अब धारा 9मा राष्ट्रिय गान इत्यादि भनौँ। राष्ट्रिय गानको विषय त धारा 9मा रहेछ, इत्यादि भनेका अरू के के विषय पनि धारा 9मा छन् भन्न खोजेको। आदि भनेपछि यति आदि अरू पनि भनेको। राष्ट्रिय गानको विषय अनुसूची 2मा छ। अब त्यसपछि निशाना छ, राष्ट्रिय निशाना छ, नेपालको निशाना छ अनुसूची 3मा छ, 9कै भयो नि त यो धारा 9कै निशाना छ। तपाईँले अरू जस्तै राष्ट्रिय नेपालको राष्ट्रिय फुल लाली गुराँस हो, त्यो त भनिराख्नु परेन नि। राष्ट्रिय रङ सिमरिक हो, राष्ट्रिय जनावर गाई हो, राष्ट्रिय पन्छी डाँफे हो। हामीलाई यो बच्चैदेखि थाहा भएको, अहिले नयाँ विषय भएन यो। अब के सोध्न सक्छ भन्दा नेपालको राष्ट्रिय फुल लाली गुराँस हुने भन्ने कुरा संविधानको कति धारामा लेखिएको छ भन्न सक्छ। यिनी फुल, रङ, जनावर, पन्छी, निशाना छाप, राष्ट्रिय गानका विषय सबै धारा 9मा छन्। यति कुरा थाहा पाउँ। ल मैले प्रारम्भिक भाग सकेँ, एकचोटि छोटोमा रिकल गरौँ है त, यहाँ नहेरिकन। ल यसो सम्झिने प्रयास गर्नुहोस् त, सानो छोटो समय ल 10 सेकेन्ड तपाईँले 9वटा धारा सम्झिनुहोस् त। ल हो, अब धारा 1 मा के थियो भन्दा संविधान मूल कानुन भन्ने थियो। पहिला यस नाम मात्र भनौँ है, भित्रको व्याख्या त मैले गरेँ, तपाईँले सम्झिनुहुन्छ। प्रत्येक व्यक्तिले संविधान पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुन्छ, यी कुराहरू हामीले डिस्कस गरिसक्यौँ। कम्ती अब नाम चाहिँ सम्झेर जाउँ, यो अब अर्को भागमा प्रवेश गर्नुभन्दा पहिला एकचोटि रिकल गरौँ। नम्बर 1 मा संविधान मूल कानुन भन्ने रहेछ, धारा 2 मा सार्वभौम सत्ता राजकीय सत्ता भन्ने रहेछ, धारा 3 मा राष्ट्र रहेछ, 4 मा राज्य।
राजकीय सत्ता, राष्ट्र,
राष्ट्रपछि के हुन्छ? राष्ट्र चाहियो, राष्ट्र फिलिङ्स, त्यसपछि राज्य, राज्य भइसकेपछि तिनीहरूको हित गर्नु पर्यो, राष्ट्रिय हित गर्नु पर्यो है, हितको विषय। राष्ट्रिय हित भइसकेपछि राष्ट्रिय भाषाका कुरा आए।
भाषा।
हित कसरी हुन्छ? भाषाको प्रोटेक्सनबाट हुन्छ नि त, भाषाको प्रवर्धन जगेर्ना गरेर नै राष्ट्रहित हुन्छ। लिङ्क पनि गर्ने कि याद दिगो समयसम्म सम्झिनको लागि। अहिले त फर्रा आउँछन्, के भन्दा पहिला मूल कानुन, संविधान त मूल कानुन हो। त्यो मूल कानुन कसले बनाउँछ भन्दा सार्वभौम सत्ता राजकीय सत्ताको प्रयोगबाट त्यो मूल कानुन राम्रो हुन्छ। त्यो राष्ट्र, पहिला त राष्ट्र हामी एकताबद्ध हुनु पर्यो, नेपाली जनता एकता हुनु पर्यो, राष्ट्रलाई मजबुत बनाउने आधार के हुनु? राज्य बलियो हुनुपर्छ। त्यसपछि त्यो के गर्नु पर्यो? हित हुनु पर्यो, राष्ट्रिय हित 5मा। त्यसपछि राष्ट्र भाषा, भाषाबाट चाहिँ हित हुन्छ भन्न सम्झिनु पर्यो। भाषा भइसकेपछि सरकारी कामकाजको भाषा पनि त छुट्याउनु पर्यो, नेपाली भाषाका अतिरिक्त अन्य रहेछ। त्यसपछि अब 8मा राष्ट्रिय झन्डा रहेछ, 9मा गएर हजुरको राष्ट्रिय गान इत्यादि, निशाना छाप अरूका कुराहरू रहेछन्। हामीले यसरी सर्लक्क सम्झिन्छ है त। 1 देखि 9 सम्म आयो सबैलाई,
सर, जस्तै यो सटिक तरिकाले केही सूत्रबद्ध बाँधेर यसलाई सम्झिने तरिका छ र के सर?
सूत्रै भइहाल्यो नि सर। अब हामीले के भन्यो भन्दा मूल कानुन, सार्वभौम सत्ता, राजकीय सत्ता, राष्ट्र, राज्य, राष्ट्र भाषा, त्यसरी क्रमशः आउनु न, राष्ट्रहित, राष्ट्रभाषा, यसो लिङ्क गर्नु। त्यस्तो छुट्टै मैले सूत्र त अहिले बनाइनँ, यसमा पर्ने जस्तै छैन, आवश्यक पर्ने ठाउँमा फेरि मैले सूत्र पनि बनाइदिन्छु। जस्तै मौलिक हकहरू छन्, यिनीहरू छन्, सूत्रमा पनि जान्छु। तर यो भाग 1 त सबैजनाले छौँ, त्यही भएर आफ्नो डिभाइस चाहिँ सकेसम्म चाहिने ठाउँमा त बोलौँ, एकदम सबैलाई म्युट पनि गरेको छैन, आफूले कुराहरू राखौँ। अब भाग 2 हामीले के पढ्दैछौँ भन्दा नागरिकताको विषय। अब सबै धाराभन्दा पनि नागरिकताबाट अब 10 देखि 15, यो चाहिँ कति, हामीले 1 देखि 9 प्रारम्भिक भन्यौँ, यो चाहिँ 10 देखि 15 सम्म छ, 10 देखि 15 सम्म। यो नागरिकताबाट कसैलाई पनि वञ्चित नगरिने कुरा पहिला लेख्छ 10मा, नागरिकताबाट वञ्चित गरिँदैन। किन गरिँदैन भन्दा नागरिकता प्राप्त गर्ने उसको फन्डामेन्टल राइट जस्तो हुन्छ, नागरिकताबाट कसैलाई वञ्चित गरिँदैन। नेपाल मुलुक सङ्घात्मकमा गए पनि नागरिकताको प्रकार चाहिँ के छ भन्दा एकल सङ्घीय नागरिकता नै छ। तर एकल सङ्घीय नागरिकता पनि कस्तो भन्दा प्रादेशिक पहिचान सहितको। भन्न खोजेको के हो भन्नुहुन्छ भने तपाईँ कुन प्रदेशमा जन्मिनु भएको भन्ने प्रदेश खुलाउने, तर दिने भनेको जिल्ला प्रशासन कार्यालयबाट सङ्घीय नागरिकता नै हो। जस्तै प्रदेशको कोशी प्रदेशको छुट्टै, बागमती प्रदेशको छुट्टै भन्ने हुँदैन। यो चाहिँ एकल सङ्घीय नागरिकता व्यवस्था। दुईटा कुरा चाहिँ थाहा पाइराखौँ, प्रसङ्ग आएको बेला मैले भनिहालेँ। यो नागरिकताको विषय पनि एकल छ, एकात्मक मोडलको छ भनौँ न, एकल सङ्घीय नागरिकता छ। र हाम्रो न्यायपालिका पनि एकात्मक मोडलकै छ। यदि सेवा प्रवाहको सहजताका लागि संरचना चाहिँ प्रदेशहरूमा खडा गरियो होला, तर एकात्मक ढाँचाबाटै चाहिँ न्यायपालिका सञ्चालन छ, नागरिकता पनि एकात्मक ढाँचाकै छ। मैले ठ्याक्कै यसो लिङ्क गरेर पढ्यो भने सजिलो हुन्छ। अब जस्तै न्यायपालिका कहाँ छ भन्दा भाग 11मा न्यायपालिका छ। यो पढ्दै गर्दा हामी पछाडि आउँछौँ, यसरी यहाँ हेरौँ है त। अब यहाँहरूले के बुझ्नु पर्यो भन्दा नेपालको नागरिक ठहर्ने कुरा, नेपालको नागरिक कसरी ठहरिन्छ? गीता बोहराको डिभाइसबाट हल्ला आएको छ। नेपालको नागरिक ठहर्ने भनौँ कसरी ठहरिन्छ त भन्दा विभिन्न आधार हुन्छ। एउटा वंशजको आधारमा ठहरिन्छ। मैले एकै ठाउँ भने यो धाराको कुरा भन्दा कन्सेप्ट क्लियर पार्छु मैले। हाम्रो नेपालको संविधानले मूलत चारवटा नागरिकताको प्रकारलाई बढी हिट गरेको छ। एउटा वंशजको नागरिकताको कुरा गर्छ, वंशजको आधारमा है। अर्को अङ्गीकृतका कुरा गर्छ, वंशजपछि अङ्गीकृत नागरिकताको कुरा गर्छ।
अर्को सम्मानार्थ नागरिकताको कुरा गर्छ र अर्को गैर आवासीय नागरिकताको कुरा गर्छ। मैले यति चारवटा नागरिकता यही भन्छु है, ध्यान दिनुहोस्, हेर्ने भन्दा पनि सुन्नुहोस् ध्यान दिएर। एउटा चाहिँ वंशजको आधारमा नागरिकता पाउँछ भनेको हामी नर्मल हिसाबले। अब एउटा कन्डिसन यो उपधारा 4 मैले चाहिने मात्र पढ्छु, सबै यो इन्डिभिजुअल त धारा धारा पढेर सम्भव पनि छैन, यो आवश्यक पनि छैन। अब वंशजको नागरिकता पाउने आधार त तपाईँलाई के हुन्छ भन्दा बुवा आमाको नामबाट जेनेरेसन ट्रान्सफर्मेसन भन्ने, वंशज भनेको त हाम्रो त जेनेरेसन ट्रान्सफरको कुरा नै बुझ्छौँ नि त, होइन त? बाबुआमा यही देशका थिए, बाबुआमाबाट जन्मेको कारणले म पनि यही देशकै नागरिक भएँ भन्ने आधार चाहिँ सामान्य हिसाबले हामीले वंशज बुझ्छौँ। तर कहिलेकाहीँ नेपालभित्र फेला परेको पितृत्व र मातृत्व नै ठेगान नभएको, जस्तै बाउ पनि थाहा छैन, आमा पनि थाहा छैन, कहिलेकाहीँ त्यस्तै व्यवहारिक अवस्थामा कुनै नाबालक बालक भेटियो र उसले चाहिँ नि पछि बालिग भयो भने उसले पाउने नागरिकताको प्रकार के हुने भन्ने कुरा चाहिँ यसले के भन्यो भन्दा संविधानले वंशजको हुने भनौँ। तपाईँलाई लाग्न सक्छ, मलाई क्लासमा सोध्नु भएको थियो अर्को कुनै फिजिकल क्लासमा, अनि बाबुआमा नभइकन कसरी वंशज हो भन्नुभएको थियो। वंशज भनेको वंश चाहिँ हामीभन्दा माथिको अधिकारी जिन चाहिँ यहीँको हो भन्ने पक्का भएपछि दिने कुरा हो। त्यो बिचरा बालक नेपालमै जन्मो, नेपालमै हुर्क्यो, उसलाई अरू केही थाहा छैन भने उसले वंशजको त पाउने नै भयो, वंशजकै पाउनुपर्छ। अरू विदेशीले विदेश अब अरू कन्डिसन त छन्, हामीले अङ्गीकृतका कन्डिसन भनेको जस्तो कुनै नेपाली नागरिकले विदेशी महिलासँग बिहा गर्यो भने त्यो विदेशी महिलाले नेपालमा कस्तो नागरिकता पाउने, अङ्गीकृत पाउने अब बिहा भएर आएपछि। तर त्यो बच्चा त इनोसेन्ट छ नि त, उहीँ जन्म्यो उहीँ हुर्क्यो भने त्यसले पनि के पाउने भन्दा वंशजकै आधारमा पाउने भनेर संविधानले बोलिदियो। अब वंशज नभए पनि किनकि भले उसको त ओरिजिन चाहिँ नेपाली नै हो भन्ने आधारले, किनकि किन यसो गरियो भन्दा वंशजको नागरिकले मात्रै नेपालको सबै कार्यकारी पदको जिम्मेवारी सम्हाल्न सक्छ। जस्तो मन्त्री प्रधानमन्त्री हुने पद चाहिँ के भन्दा वंशजकै हुनुपर्छ, नागरिकता ऐनले भनेको छ त्यो कुरा। त्यसकारण पनि यो बच्चा अनाथलाई पनि के हुन्छ, नेपालमा जन्मेको छ उसलाई वंशजको हुनसक्छ, बाबुआमा नहुनु उसको कमजोरी होइन भनेर यो व्यवस्था एकदम वंशजको हाई प्रोफाइलको नागरिकता दिने भन्ने आधार भयो। अरूमा त झुक्किने खालको छैन, मैले त यसलाई यसो गरेँ है, अरू भइहाल्छ। अब अङ्गीकृत चाहिँ नि कुनै के हो भन्दा नकेर्नुहोस् है बोस, हेलो बोसजी, यो नकेरौँ है। अनि यो अङ्गीकृत नागरिकता चाहिँ के हो भन्नुहुन्छ भने मैले भनि नै भने नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले चाहेमा सङ्घीय कानुन बमोजिम अङ्गीकृत नागरिकता लिन सक्छिन् भन्ने कुरा गर्यो। र कहिलेकाहीँ विदेशी नागरिकसँग विवाह गरेकी नेपाली महिला नागरिकबाट जन्मिएको व्यक्तिको हकमा पनि निज नेपालमा नै बसोबास गरेको छ भने र विदेशी मुलुकको नागरिकता प्राप्त गरेको छैन भने उसले पनि अङ्गीकृत नागरिकता प्राप्त गर्छ। तर नागरिकता प्राप्त गर्ने बेलामा निजका आमा बाबु भनेको दुवै नेपाली नागरिक छन् भने, जस्तै कहिलेकाहीँ विवाहित गरे बाउ पनि अङ्गीकृत आमा पनि अङ्गीकृत छ, नेपालमा बसोबास गरिरहेछन्, उसबाट बच्चा जन्मियो भने अब बच्चाले चाहिँ के हुन्छ भन्दा कन्भर्ट इन्टु वंशजमा, अङ्गीकृतको बाबुआमा छन् तर चाहिँ छोरा चाहिँ अब छोराछोरी चाहिँ के हुन सक्छन् भन्दा वंशजको हुन सक्छन्। त्यो चाहिँ सर्टेन 15 वर्ष 7 वर्ष मिनिमम नेपालमा बसोबास गरेको त्यस्तो चाहिँ क्राइटेरिया नागरिकता ऐनले गरेको छ। त्यही भएर सङ्घीय ऐन बमोजिम हुनेछ भनेर यहाँ लेखिदियो।
अरे अङ्गीकृत भन्ने के हो फेरि?
त्यही भने सर, जस्तो अङ्गीकृत भनेको कुनै नेपाली नागरिक, जस्तै तपाईँ सरले मानिलिउँ उदाहरणको लागि कुनै भारतीय नागरिक अर्थात् चाहिँ कुनै अमेरिकन नागरिकसँग तपाईँले बिहे गर्नु, उदाहरण मात्रै दिएको है, अन्यथा नभए। अब उनी त विदेशी नागरिक अब विवाहित भएर नेपालमा आइसकेपछि उनलाई दिइने नागरिकताको प्रकार चाहिँ अङ्गीकृत हुन्छ। अङ्गीकृतलाई सांसदसम्म हुन सक्ने अधिकार दिएको छ हाम्रो ऐनले, तर प्रधानमन्त्री मन्त्री हुने कार्यकारी पद चाहिँ दिएको छैन।
सर, यो टेक्निकलमा पनि सबै भाग पढ्नुपर्छ कि भाग 1 र 3 मात्रै पढ्नु होला सर?
भाग 1देखि भाग 5सम्म छ त हाम्रो त टेक्निकल।
अब म 3 मा आइहाल्छु है सर, 1 देखि 5 हो यस्तो छ कि त्यही फरक फरक डाइभर्स ग्रुप हुनुहुन्छ आज, त्यही भएर कसैलाई बढी भएछ भने पनि आफ्नो सिलेबस हेरेर त्यसैलाई मात्र अलि बढी पढ्नु होला। यो कुरा चाहिँ एउटा एज अ नागरिक तपाईँ हामी त भोलि बिहान सरकारी जागिर खाने भनेका त अरूलाई पनि मार्गदर्शन गर्ने ठाउँमा जान्छौँ। यति कुरा बुझ्दामा केही बिग्रिएन, पढ्नु नपरे पनि यति कुरा चाहिँ बुझ्नु। अब त एक हो कि कसैकोमा 1 देखि 5 सम्म भनेको छ, कसैकोमा 1 3 त्यसरी अनुसूची छुट्याएको छ। त्यसकारण चाहिँ यो मैले केही पनि नछोडिकन अगाडि बढेको छु।
हल्ला गर्ने।
हल्ला चाहिँ नगर्नु है,
सर भोलिदेखि पढाउँदा नि अनि यही लगातारै पढाउनुहुन्छ, त्यो हाम्रो त्यो सिलेबस अनुसारको फरक फरक अनुसारको त पढाउनुहुन्न।
सिलेबसमा त कभर भइहाल्छ नि।
नै अब कोहीको धेरै छ कोहीको थोरै छ, आफै हेरेर निक्लिने हो सर, त्यहाँबाट हट्ने हो।
त्यही नै भन्ने कुरा भयो, किनकि यहाँ संविधान धेरैसँग मिल्छ। अब अहिले हामी लगभग करिब 100 जना जति छौँ, त्यसकारण अब कसैकोमा जस्तै नागरिकता सबैकोमा छैन, अब त्यो यसो आफ्नो सिलेबस हेरेर पढ्नु होला। मैले चाहिने कुरा नै गर्छु। जिकेमा अब तपाईँको ठ्याक्कै यो भाग नभने पनि तपाईँकोमा कसैकोमा सङ्घ प्रदेश र स्थानीय तहबारे जानकारी भन्ने छ, त्यो पनि यही संविधानबाटै कभर भइहाल्छ है। यसो सिलेबस हेरेर आफू चाहिँ गर्नु होला। म भाग 3 चाहिँ सबैकोमा छ, म त्यसमा आइहाल्छु। अब बुझ्नुभयो नि, अब त्यो अङ्गीकृत बुझ्नुभयो। अब अर्को चाहिँ सम्मानार्थ भन्ने छ। सम्मानार्थ नागरिकता भनेको कस्तो भन्नुहुन्छ भने कुनै विदेशीले नेपालमा आएर राम्रो काम गर्यो, जस्तै एडमन्ड हिलारीलाई यो नागरिकता दिएको थियो किनकि उनी माउन्ट एभरेस्ट चढेर नेपालको संसारको सर्वोच्च शिखर चाहिँ नेपालमा छ भन्ने विश्वमा चिनाउने काम गरे, उनलाई पहिलोपटक यो सम्मानार्थ नागरिकता दिएको थियो। हालसम्म 5 जनालाई सम्मानार्थ नागरिकता प्रदान गरिएको छ। कुनै विदेशी आएर नेपालमा उल्लेख्य केही काम गरेर नेपाललाई खुसी दिलाए बापत नेपालले पनि एउटा उपहार स्वरूप दिने नागरिकतालाई चाहिँ सम्मानार्थ नागरिकता भनिन्छ। अब अर्को नागरिकता छ धारा 14मा चाहिँ आवासीय नागरिकता। यो चाहिँ हुन त यहाँ कुनै नेपालभित्र अब एउटा चाहिँ स्वतः भनेको प्राप्त हुने, यो नेपालभित्र कुनै गाभिने गरी क्षेत्र प्राप्त भएमा, जस्तै पछि कुनै भारत सिमानासँग जोडिएका जिल्लाहरूमा कोही बसोबास गर्ने मान्छेहरूलाई चाहिँ भोलि आएर त्यो नेपालमा त्यो क्षेत्र प्राप्त भयो भने त्यहाँ बसोबास गर्ने मान्छे पनि नेपाली नागरिक हुन्छ भन्छ। यो पनि एउटा कन्डिसन चाहिँ राखेको छ। अब त्यसपछि गैर आवासीय भनेको मैले त्यो नोटमा छ, नोटमा हालिदिउँला है सर। 5 जनाको को हुन् भन्दा टोनी एगन हुन्, कोलिन स्मिथ पुतली बाजे हुन्, 5 जनाको नाम छ, म त्यो नोटमा चाहिँ पठाइदिउँला। अब यो चाहिँ गैर आवासीय भनेको चाहिँ के हो भन्दा सार्क मुलुकभन्दा बाहिर बस्ने नेपालीहरू, सार्क मुलुकभन्दा बाहिर बस्ने नेपाली नागरिक भनेको ले जस्तो उता पिआर ग्रिन कार्डहरू लिएर बसेका हुन्छन् नि, हो तिनीहरूले नेपालमा आर्थिक सामाजिक सांस्कृतिक अधिकार प्रयोग गर्ने गरी नागरिकता दिन सकिन्छ भन्छ। यो चाहिँ राजनीतिक गर्ने, भोट हाल्ने, भोट के अरे उम्मेदवार बन्ने गर्न पाइँदैन उताको नागरिकता हुने मान्छेहरूले। तर नेपालमा जन्मे हुर्के, नेपालमा चाहिँ ठुलो कन्ट्रिब्युट, अब नेपालबाट तिनीहरू त्यहाँसम्म पुगे भनेपछि नेपालमा अब एउटा उनीहरूलाई पनि आर्थिक योगदानहरू, सामाजिक योगदान गर्न सकुन् भनेर एउटा चाहिँ यो नागरिकताको प्रकार यो संविधानले अहिले परिकल्पना गरेको छ। यति भने मैले। अरू कुरा चाहिँ नागरिकता प्राप्ति पुनःप्राप्तिको विषय चाहिँ यो पनि कहिलेकाहीँ सुन्न सक्छ। प्राप्ति पुनःप्राप्ति र समाप्तिको विषय पटक दुई तिनचोटि सोधेको छ कुनै कुनै नासु स्तर कुनै जाँचमा कति धारामा छ भनेर सोध्छ 13मा। जस्तो प्राप्ति पुनःप्राप्ति भनेको के हो भन्दाखेरि जस्तै हामीले नागरिकता प्राप्ति गऱ्यौँ, पुनःप्राप्ति भने जस्तै विदेश गयौँ, ग्रिन कार्ड पिआरहरू लिएर अब उता बस्यौँ, त्यसपछि आएर हामीले फेरि नागरिकता प्राप्त गर्ने प्रक्रिया, नागरिकताका समाप्तिका कुराहरू यो धारा 13ले गभर्न गर्छ। 13 अनुसार नै जस्तै हाम्रो अस्ति नै कुरा भएको थियो नि त, अब हाम्रो गृहमन्त्रीजी हुँदा रवि लामिछानेको उहाँको नागरिकताको के भयो भन्दा पुनःप्राप्तिको प्रोसिड्योर नमिलेको कारणले उहाँको पद चाहिँ गुमेको थियो। यो यही कुराहरू चाहिँ यसले गर्छ।
किन नमिलेको अरे सर?
प्रोसिड्योर भनेको प्रक्रिया, कार्यविधि हुन्छ नि, जस्तै नेपालमा आएर जिल्ला प्रशासन कार्यालयमा निवेदन दिएर आफ्नो निष्क्रिय भएको, उताको नागरिकता हुँदा यताको निष्क्रिय भएको थियो, उताको त्यागिसकेपछि अब यताको मेरो चाहिँ जगाई पाऊँ भनेर एउटा निवेदन दिनु पर्थ्यो, त्यो प्रक्रिया नपुगेको कारण उहाँले नगरेको कारणले चाहिँ पद गुमेको थियो।
सर।
ल हजुर,
सर, यो गैर आवासीय नागरिकता प्राप्त गर्ने व्यक्ति छ सर?
दुईजनाले पाएका थिए नि त्यो पूर्व अध्यक्षहरूले, त्यो अस्ति नागरिकता सम्बन्धी विधेयक आइसकेपछि बाटो खोलेर कुलचन्द्र के ठ्याक्कै नाम मैले बिर्सेँ, मैले त यादै थियो त्यो। अब एनआरएनको निर्वाचन को बेलामा ठ्याक्कै तिनीहरूको एजेन्डामा पारित भएको थियो। कसैले सम्झिनु भएको नि भन्न सक्नुहुन्छ? सुदीप के आचार्य कि समथिङ, ठ्याक्कै अहिले मलाई क्लिक आएन है। पाएका छन्, दुईजनाले पाएका छन्, तर यो पनि अझै फङ्सनकै चरणमा छ नागरिकता ऐनको है त। अब हामी भाग 3 को कुरा गर्छौँ। भाग 3 भनेको मौलिक विषय छन् है।
सर, धारा 14 एकताले देखाइदिनु न।
ल, यो भनेको के छ भन्दा राजनीतिक भनेन नि, यहाँ हेर्नुहोस् है, सङ्घीय कानुनले आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार उपभोग गर्न पाउने गरी भनेछ। अनि सार्क सदस्य जस्तै दक्षिण एसियाली सहयोग सङ्गठन भनेको सार्क राष्ट्र बाहेकका देशमा बसोबास गरेका साबिकमा वंशजका अथवा चाहिँ अङ्गीकृत वंशजको र वा जन्मको आधारमा लिएका यस्ता कुरा भनेछ। नागरिकता पछि रिन्यू भयो सर, के भयो भन्दा उहाँले प्रोसेस गर्नुभयो, जिल्ला आफ्नो चाहिँ जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुभयो, मेरो नागरिकता दिलाइ पाऊँ भन्नुभयो, अनि नागरिकता पाउनुभयो। फेरि त्यही नागरिकता पाएपछि चुनावमा उठ्नुभयो, फेरि जित्नुभयो। अर्थ त्यही हो है त तेजजी। ल, अब यहाँसम्म क्लियर छ? भाग 1 र भाग 2 मा केही कन्फ्युजन छ?
छैन सर।
ल, यो सबैमा टपिकमा छैन पनि, त्यसकारण म अलि अगाडि बढेँ है। अब तपाईँहरूलाई एकचोटि यो मौलिक हकको खण्डको छुट्टै स्लाइड थियो, मैले त्यो सजिलो हुन्छ कि तपाईँहरूलाई भनेर मौलिक हक सम्बन्धी छुट्टै एउटा स्लाइड बनाए जस्तो लाग्थ्यो। अब कता कता छ, ल भेटिएछ। भाग 3 को कुरा पढ्दैछौँ है संविधानको। आज यसपछि क्लास छ कि छैन?
छैन सर।
यही भाग सक्छु। मेरो अलि अघि एउटा क्लास पनि गरेँ, यो भर्खर भोइस रेस्ट भोकलबाट रेस्टबाट सन्चो भएर निस्केको, अनि गलामा समस्या हुन्छ फेरि। म यति अब मौलिक हकको विषय पढाउँ र आजलाई चाहिँ गरौँला। लेखनीमा आउने त छैन नि, यो लेखनीमा छैन होला रिटर्न, त्यही पनि मैले सर भन्छु। मौलिक हक भनेको चाहिँ संविधानले प्रदान गरेका अधिकार हुन्, जो चाहिँ उपचारको व्यवस्थासहित एकदम प्रत्याभूत गरेको। त्यो चाहिँ संविधानमा उपचारको व्यवस्था पनि हुन्छ। केही हनन भयो भने हनन, हरण र हस्तक्षेपमा चाहिँ राज्यबाट उपचार पाउने गरी संविधानमै ग्यारेन्टी गरेका अधिकारलाई चाहिँ मौलिक हक भनिन्छ। ती मानव अधिकारका विषय कतिपय चाहिँ त्यसलाई संविधानले उपचारको व्यवस्था गरेको हुन्छ, त्यही भएर यिनलाई नागरिक अधिकारको संवैधानिक अभिव्यक्ति आदि नामले पनि चिनिन्छ होइन। यसलाई राज्यलाई तत्काल प्रदान गर्नुपर्ने, राज्यलाई थुप्रो बर्डन हुने या चाहिँ भनौँ न साधन स्रोत संरचनाहरू चाहिने भएको हुनाले राज्यलाई विपक्षी बनाएर मुद्दा दायर गर्न सकिने हुनाले यसलाई नेगेटिभ राइट्स पनि भनिन्छ। नेपालको संविधानले भाग 3 को धारा 16 देखि 46 सम्म के गरेको छ भन्दा 31 वटा मौलिक हकहरूको व्यवस्था गरेको छ। यहाँहरूलाई आउँछ नै नि?
अलिअलि सर।
गोविन्दजी त क्लासमा पढाएको थियौँ होला हामीले, राम्रै आउनु पर्यो, राम्रै आउनु पर्यो नि अब त।
हजुर सर।
अब के गर्नु भने नि, यसरी 16 देखि 19 सम्म चारवटा स छन्। पहिला यति हेरौँ है, चारवटा स छन्। सम्मानपूर्वक अब हामीले याद गरौँ, सम्मानपूर्वक बाँच्न पाउने अधिकारको सुनिश्चितताका लागि, सम्मानपूर्वक बाँच्नको लागि हामीले अब सरकारी जागिर खानुपर्छ भन्ने लागेर यो लोकसेवाको तयारी गरिरहेका छौँ। सबभन्दा पहिलो कुरो के रहेछ भन्दा सम्मानपूर्वक बाँच्न पाउने हक। सम्मानपूर्वक बाँच्नको लागि हामीले के हुनु पर्यो, यस्तो स्वतन्त्र ढङ्गले पढ्न पाउनु पर्यो। इन्स्टिच्युटमा पे गरेर आनन्दसँग होस्टेल बसेर हो कि के गरेर हो कि फ्रिडम ढङ्गले हामीले पढ्न पाउनु पर्यो। त्यसपछि बल्ल सम्मानपूर्वक बाँच्न सक्ने आधार बन्छ। अब हामीले यसरी लोकसेवामा पढ्दै गर्दाखेरि हामीले यो कानुनका संविधानका कुराहरू पढेका छौँ, समावेशीकरणका कुराहरू पढेका छौँ। त्यसपछि हामीले समानताका कुरा सिक्छौँ। समानताका कुरा सिकेपछि हामीले के गर्छौँ भन्दा सिकेको कुरा हाम्रो ठाउँमा गएर गाउँघरमा गएर सञ्चार गर्छौँ। यति कुरा चारवटा सबाट सम्झ्यौँ त सम्मानपूर्वक बाँच्न पाउने हक, त्यसको लागि स्वतन्त्र ढङ्गले पढ्न पाउनु पर्दो रहेछ। हामीले पढेपछि समानताका कुरा सिक्छौँ, महिला पुरुष बिचको विभेद गर्नु हुँदैन, महिलालाई पनि सम्मान गर्नुपर्छ, पारिश्रमिकमा समान कामको लागि एउटै ज्यालामा पारिश्रमिकमा चाहिँ भेदभाव गर्नु हुँदैन भन्ने कुराहरू सिक्छौँ। त्यो सिकेका कुराहरू सबैलाई लगेर सञ्चार गर्नु हाम्रो नागरिकको एउटा कर्तव्य अधिकार हो। चारवटा यति 19सम्म कण्ठ भयो कि भन्ने याद गरौँ है, मैले फेरि पटक पटक यही पढ्नुभन्दा याद भयो।
19सम्म अहिले यति चाँडै पढ्नुपर्छ पछि।
पछि पढ्ने त अरू पनि पढ्नुपर्छ नि, पछि यही मात्र पढेर बस्ने हो र?
अलिअलि यसो हेर्नुपर्छ, रिभिजन अलिअलि भयो।
मैले चारवटा मात्रै भनेको, अरू त तलका नहेर्नुहोस्, चारवटा याद भयो कि भएन?
यो त भइसक्यो।
तलका मैले
भयो सर, भयो।
चारवटा त मजाले भयो।
चारवटा मात्रै भनेको अहिले।
भयो सर।
क्लियर।
ल, अब त्यसपछि बिचमा के आउँछ भन्दाखेरि यो बिचमा न्याय आउँछ। न्याय भनेको के हो भन्दा न्याय भनेको जो हिरासतमा रहेका बखत, अर्थात् मैले यहाँ हाइलाइट गर्दैछु कि तपाईँहरूलाई अझै क्लियर हुने होस् भनेर, हिरासतमा रहेका बखत मानव अधिकारका कुरा गर्ने विषय चाहिँ के हो भन्दाखेरि न्याय सम्बन्धी हक हो। यसलाई बुझ्नुहोस् है, यो अरूभन्दा अलिकति फरक के छ भन्दा बिच त फरक भयो नि, यिनी चारवटा रातो लागेको के भयो भन्दा 100बाट आए 400बाट, बिचमा न्याय सम्बन्धी हक आयो। न्याय भनेको के हो भन्दा यहाँ विनोद भन्ने त कोही हुनुहुन्न होला, बिचमा न्याय छ भन्नलाई विनोदलाई सम्झिनुहोस् एकचोटि है। बिना विनोद, नबाट विनोद आएको कि बिचमा न्याय विनोद छ भन्ने सम्झिनुहोस्। अहिले विनोदलाई के गरेछ भन्दा मूर्ति एउटा चाहिँ धार्मिक क्षेत्रमा कसुर गरेको कुनै मूर्ति अथवा गजुर केही चोरेको अभियोगमा उसलाई चाहिँ हिरासतमा राखेर प्रहरीले एकदम सोधखोज गरिरहेको रहेछ। प्रहरीले त्यसलाई पिटेको रहेछ। के हुन्छ न्यायमा के हुन्छन् भन्दा ह्युमन राइट्स, जो कसुर गरेको मान्छे कसुरको अभियोग लागेको छ त्यसको बारेमा कुरा गरिन्छ। जस्तो उसले स्वच्छ सुनवाईका हकका कुरा हुन्छ, त्यसका पनि अपराधै गरेर गएको मान्छे अथवा अपराधको अभियोग लागेका मान्छेले के हुनुपर्छ भन्दा आफूले चाहेको कानुन व्यवसाय राख्न पाउने, अनि राइट टु साइलेन्सका कुराहरू, चुप लाग्ने अधिकारका कुराहरू, यी कुराहरू चाहिँ त्यसको भन्न खोजेको मैले अरू अहिले केही नसम्झिनुहोस्, यसभित्रका धाराका मैले एनालाइसिस गरौँला, तर यहाँले के चाहिँ बुझ्नु भन्दाखेरि अहिले विनोदले कुनै चोरीको अभियोगमा हिरासतमा बसेको छ, बिचमा न्याय। त्यसपछि त्यसले के भएछ भन्दा प्रहरीले तैँले भन् यो चोरी गरेको तैँले हो कि होइन, राम्रोसँग भन् भनेर राम्रोसँग पिटेछ। पिटेपछि उसलाई दुखेर ऐयानी भनेछ। 21, 22, 23 सम्झिनलाई ऐयानी भनौँ। 21, 22 र 23 अयानी सम्झिन्छ। अबाट अपराध पीडितको हक, याबाट यातना विरुद्धको हक, निबाट निवारक नजरबन्द विरुद्धको ऐयानी भनेर भन्यो। अब 23सम्म आयो कि आएन ल भन्नुहोस्,
आयो।
याद भयो है?
मजाले।
ल अगाडि बढेँ त्यसो भने त। ल त्यस सरलाई अगाडि आएपछि म अगाडि बढेँ। ऐयानी भन्छ, उसलाई प्रहरीले पिट्यो, पिटेपछि उसलाई दुख्यो विनोदलाई, अनि ऐयानी भनौँ। त्यसपछि अब प्रहरीले के भन्छ भन्दा यस्तो भन्छ, छुस्स धार्मिक सूचना भन्, 24देखि 30सम्मलाई है, 24देखि 30सम्म सम्झिनलाई के गर्ने भन्दा छुस्स धार्मिक सूचना भन्, त्यो गोप्य राख्छु अनि तँलाई शोषण पनि गर्दिनँ, त्यसपछि त स्वच्छ वातावरणमा बस्लास् भनेर कसले भन्छ भन्दा प्रहरीले त्यो विनोदलाई भन्छ। विनोद भन्दा 20मा न्याय भन्ने त आइसक्यो नि त। त्यसपछि 21, 22, 23 ऐयानी भनौँ उसले पिटे खाएर। त्यसपछि 24देखि 30सम्म फेरि प्रहरीले भन्छ छुस्स धार्मिक सूचना भन्, गोप्य राखौँला, शोषण पनि गर्दिनँ र स्वच्छ वातावरणमा बस्लास्। यहाँसम्म क्लियर छ कि छैन? अब छुबाट के हो भन्ने कुरा यहाँ, छुबाट छुवाछुत तथा भेदभाव विरुद्धको हक, छुबाट छुवाछुत तथा भेदभाव विरुद्धको हक, सबाट सम्पत्तिको हक, धार्मिक स्वतन्त्रता त मैले भने धार्मिक सूचना भन् भन्दा बित्तिकै धार्मिक स्वतन्त्रताको हक, अनि सूचना भन् धार्मिक सूचना भन्दाखेरि धार्मिक सूचना हैन, त्यो मैले गोप्य राख्छु, गोपनीयता कायम गर्छु, कसैलाई भन्दिनँ, गोपनीयताको हक। 29मा गएर के हुन्छ भन्दा त्यसपछि तँलाई यहाँ हिरासतमा राखेर शोषण पनि गर्दिनँ, शोषण विरुद्धको हक भयो। त्यहाँबाट त हिरासतमा होइन, यो जेलमा होइन, स्वच्छ वातावरणमा बस्लास्, त्यहाँ छुस्स धार्मिक सूचना भन्, गोप्य राख्छु, शोषण गर्दैन र स्वच्छ वातावरणमा बस्ला। क्लियर छ यहाँसम्म? अब कहाँ छ समस्यालाई भन्नुहोस्।
छैन सर।
ल भनेपछि 16देखि 30सम्म कण्ठ भयो। एकचोटि सम्झिनु त, ब्याक जानुहोस् त।
हजुर।
16देखि 19 चारवटा छ, सम्मान, स्वतन्त्रता, समानता र सञ्चार। 20मा न्याय, विनोद। 21, 22, 23 अयानी। 24देखि 30 छुवा छुस्स धार्मिक सूचना भन्, गोप्य राख्छु, शोषण गर्दिनु, स्वच्छ वातावरणमा बस्लास्। यति भनिसकेपछि 30सम्म सक्यो, क्लियर छ। अब त्यसपछि त्यसले के गर्छ भन्दा त्यसपछि खुसी हुन्छ। अब ए भनेपछि मलाई छुटाउने भइस् भनेपछि त ऊ खुसी भएर उसलाई नमस्कार गर्छ। नमस्कार गरेको भनेको के हो भन्दा सिभारो। के गर्यो भन्दा उसले खुसी भएर सिभारो गर्यो। यो पुरानो स्लाइड परेछ है, यो जस अर्को अझै स्लाइड थियो, एनिवे केही भएन। धारा 31, 32 र 33 चाहिँ के हुन् भन्दा सिभारो। बुझ्नुभयो कि भएन? सेबारो गर्ने, जस्तै कुनै अब विनोद कुनै लिम्बू समुदाय तामाङ समुदायमा छ नि सेबारो भनेर जस्तो भने जस्तो उसले सिबारो भनेर खुसी भएर प्रहरीलाई नमस्कार गरो। 31, 32, 33 शिक्षा सम्बन्धी हक 31, 32मा भाषा तथा संस्कृतिको हक, 33मा रोजगारीको हक। ठिक छ? सिबारो 33सम्म केही समस्या छ? छैन। अब त झनै सजिलो। अब केटो विनोद त्यहाँबाट छुटेर के गरो त भन्दा केटो त रोजगारीमा लागेछ है त, सिबारो गरो, त्यहाँ आफ्नो रोजगारीमा काममा लाग्यो। काम गर्ने भनेको के हो? रोजगारीमा के हुन्छ? श्रम गर्ने हो। रोजगारीमा श्रम गर्ने हो। धारा 34मा श्रमको हक। अब 34मा श्रम गरेपछि के भयो भन्दा धेरै दिनसम्म हिरासतमा बसेको उसलाई स्वास्थ्यमा गडबडी आयो। 35मा स्वास्थ्य श्रमभन्दा ओभरलोड भयो, काम धेरै भएछ, उसलाई चाहिँ के भयो अनि खानपान पनि मिलेन, त्यत्रो दिन हिरासतमा बसेको सबै कुरा भयो। त्यसपछि त्यो स्वास्थ्यमा समस्या आएछ, रोजगारीमा गयो केटो, त्यो श्रम गर्न थालो 34, श्रम गर्दा त्यसको स्वास्थ्यमा समस्या आयो 35। स्वास्थ्य राम्रो बनाउनलाई उसले के गर्न थाल्यो भन्दा खानपानमा ध्यान दिन थाल्यो, खाद्य सम्बन्धी हक 36 खाद्य होइन। अब खाना चाहिँ कहाँको खाने? हिरासतको खाएर पनि सन्चो गरेन, अब होटेलको खाएर पनि राम्रो गरेन। अब उसले कहाँ खानु पर्यो भन्दा आवासमा खानु पर्यो। आवासमा केटो मान्छे अलि अल्छी अल्छी स्वभावको, त्यति मिठो पनि बनाएन, अलि मिठो बनाउनलाई एकजना महिला चाहिने भयो। अब फेरि भन्नुहोस् अथवा तपाईँले जसरी सम्झे पनि हुन्छ, रोजगारीमा लायो, श्रम गर्न थालो, स्वास्थ्यमा ध्यान दिन थालो, राम्रो खान थालो, त्यसपछि उसले आवास बनायो, आवास बनाइसकेपछि त्यहाँ महिला पनि भित्र आयो, बिहे गरो महिला भित्र आयो, त्यसपछि महिला पनि भएपछि अब के हुन्छ त भन्दा बालबालिका हुन्छन्, बालबच्चा पनि जन्मायो। यहाँसम्म 39सम्म आयो कि आएन भने पनि भइहाल्छ। यहाँसम्म क्लियर छ?
क्लियर।
धारा 48सम्म भन्नुभएको छ, 48सम्म मौलिक हक होइन है, क्लियर हुनु होला। मैले जे भनेको छु त्यही मात्र। 46सम्म मौलिक हक हुन्, 48मा नागरिकका कर्तव्य हुन्, त्यो छुट्टै हो। कर्तव्य र अधिकार त हामीले फरक फरक नै हुन्। वर्तमान संविधान ट्रेड युनियन कसको अधिकार क्षेत्रभित्र पर्छ? ट्रेड युनियन गर्न पाउने श्रमिककै अधिकारमा पर्छ। त्यो अब इन्डिभिजुअलमा आम्ला पछि है। अब हामी 39सम्म भयौँ। उसले के गर्यो भन्दा महिला अब आवास बनायो, त्यसमा महिला ल्यायो, बालबालिका भयो। त्यो बालबालिका चाहिँ के फेरि भन्दा के गर्यो त भन्दा उसको बालबालिका स्कुल जान थाल्यो। अब स्कुल जाँदाखेरि उसले बेस्ट फ्रेन्ड चाहिँ कसलाई बनायो भन्दा दलितलाई बनायो। एकजना उसको दलित साथी भएछ है, दलितलाई घरमा ल्याएछ उसले मिल्ने साथी। घरमा ल्याउँदा त्यो विनोदले त अब अहिलेको पुस्ताको मान्छे, उसले केही भनेन, तर ज्येष्ठ नागरिक हजुरबुवाले चाहिँ गाली गरे, दलितलाई घरमा ल्याउँछस् नाति केटा भनेर हजुरबुवाले ज्येष्ठ नागरिकले गाली गरे। आखिर गाली गरे पनि ज्येष्ठ नागरिक, दलित, महिला, हाम्रो समाजमा त डाइभर्सिटी छ, कमजोर वर्ग छन् यिनीहरू, यिनीहरूलाई प्रोटेक्सन त गर्नु नै छ। त्यसपछि प्रोटेक्सन गर्ने विधि के भन्दा सोसल जस्टिस, सामाजिक न्यायको हक। क्लियर हुनुहुन्छ? सामाजिक न्याय, किनकि हाम्रो भन्यो नि महिला रहेछन्, दलित रहेछन्, बालबालिका रहेछन्, है, ज्येष्ठ नागरिक, यिनीहरूलाई प्रोटेक्सन गर्ने भनेको सामाजिक न्याय। सामाजिक न्याय कायम गर्ने औजार विधि भनेको सामाजिक सुरक्षा। त्यो सामाजिक न्याय गर्ने भनेको जो सामाजिक न्याय भनेको जो कमजोर छ त्यसलाई थप सेवा सुविधा दिएर सक्षम सरह बनाउने हो। सक्षम बनाउनलाई आर्थिक सहायताका कुरा चाहिँ सामाजिक सुरक्षाले दिन्छ। अब तिनीहरूलाई के गर्ने भन्दा सामाजिक सुरक्षा भत्ता दिने भयो धारा 43ले। 40मा दलित, दलित घरमा ल्यायो, 41मा ज्येष्ठ नागरिक, होइन, 41 वर्षीय हजुरबाले भने पनि भयो। सम्झिनलाई कहिलेकाहीँ ठ्याक्क यता धारा बिचबिचमा अर्को धारा पनि ट्याक्क जोडेपछि सम्झिन्छ, होइन। ज्येष्ठ नागरिक 41 वर्षीय ज्येष्ठ नागरिकले त गाली गरे हजुरबाले, भन्नुहोस् के छ र। अनि सामाजिक न्याय, सामाजिक न्याय भनेको त सबैलाई चाहिँ कमजोरलाई हेर्ने कुरा हो। कमजोरलाई हेर्नलाई के हुन्छ, सामाजिक सुरक्षा, हामीले ज्येष्ठ नागरिक भत्ता, होइन, वृद्ध भत्ता हामीले वितरण गर्छौँ, त्यो सामाजिक सुरक्षाको कुरा हो। त्यो वृद्ध भत्ता पाएको पैसा चाहिँ सही ढङ्गले उपभोग गर्न सिकाउनु पर्यो, उपभोक्ताको हक। गुणस्तरीय वस्तु तथा सेवाको छनौट गर्ने अधिकार हुन्छ, राइट टु कन्ज्युमरको कुरा चाहिँ धारा 44ले गरौँ। अब यति सारा कुरा भइसकेपछि के छ भन्दा घर बनायो, बिहे गरो, सबै सम्पत्ति जोडिसक्यो, अब बुढेसकालमा हेर्नलाई वृद्ध भत्ता पाइन्छ, सामाजिक सुरक्षा छ। अब चाहिँ म उपभोग गर्न सक्ने भइसकेँ सबै कुराको, तर मलाई अब देश निकाला नगरे हुन्थ्यो, यही देशमा मर्न पाए हुन्थ्यो भन्ने उसलाई लाग्छ। र धारा 45 देश निकाला विरुद्धको हक, यी सबै हकको उपचार गर्ने बाटो चाहिँ संवैधानिक उपचारको हक भनेर संविधानको धारा 46 यस अन्तर्गत उपचार कहाँबाट गर्ने भन्दा धारा 31मा सर्वोच्च अदालतलाई अधिकार क्षेत्र निर्धारण गरेको छ। सर्वोच्च अदालतमा रिट निवेदनबाट चाहिँ हामीले यिनी उपचारको माग गर्न सक्छौँ 133 को प्रयोग गरेर, 46 अन्तर्गतको 133 अनि उच्च अदालतमा 144। यति चाहिँ मौलिक हक हुन् 16देखि 46सम्म। के हुन् भन्दा यिनी मौलिक हक हुन्। यहाँसम्म याद भयो कि भएन साथीहरू? कहिले जोडा मिलाउनेमा, कहिले कसरी, अब जसरी आए पनि यो नम्बरसहित खर्र याद हुन पर्यो 16देखि 46सम्म। अब 47मा के छ भन्दा यही 47मा मौलिक हकको कार्यान्वयनको विषय छ। बुझ्नुभयो? मौलिक हकको कार्यान्वयनको विषय धारा 47मा छ। जस्तो यी संविधान जारी हुँदाका बखत 3 वर्षभित्र कानुन बनाई यी सम्बन्धी विषय कार्यान्वयन गर्ने भन्ने कुरा लेखियो। त्यो लेख्नु भनेको मौलिक हकलाई फेरि यिनीहरूले यिनी त यी भनेका संविधानमा लेखिएका कुराहरू यी भनेका सारवान कुरा हुन्। त्यो सारवान कानुनलाई कार्यविधि अथवा चाहिँ खास गरी व्यवहारिक कार्यान्वयनमा लाने भनेको छुट्टै यिनी सम्बन्धी ऐन बनेर हो। त्यो ऐन बनाउने काम चाहिँ 3 वर्षभित्र गर्नुपर्छ है। फेरि तिमीले त कोही बनाउँदैनौ, तिमीहरूले त यहाँ संविधानमा लेख्ने तर काम गर्दैनौ भन्ने हिसाबले यो मौलिक हकको विषय पेचिलो विषय भएको हुनाले चाहिँ यो यसमा राखियो। 3 वर्षभित्र बनाउने भन्ने। त्यो 3 वर्षभित्र मूल ऐनहरू बने, अझै पनि कार्यविधिगत ऐनहरू बन्न, कानुनहरू बन्न बाँकी छन्, तर त्यो 3 वर्षको डेडलाइन चाहिँ पुरा गरियो। एकैपटक 16वटा कानुन जारी गरेर भए पनि त्यो 72 असोज 3 मा जारी भएको संविधान 75 असोज 3 सम्म चाहिँ त्यो बनाइसक्नु पर्थ्यो, त्यो भित्रै बनाइयो। त्यही भएर यो धारा 47 अहिले निष्क्रिय प्राय छ। अर्को शब्दमा भन्दा यो सक्सेसफुल धाराको रूपमा पनि रहेको छ भन्न सकिएला। अब 48मा चाहिँ छुट्टै नागरिकका कर्तव्य हुन्। के छन् त नागरिकका कर्तव्य भन्दा धारा 4वटा। यहाँ अघि मलाई सोध्नु भएको थियो च्याटमा, यो मौलिक हक धारा 48 सम्म होइन र भन्नुभएको थियो, यो होइन। धारा 16देखि 46सम्मका मौलिक हकका प्रावधान, 48का प्रावधान चाहिँ कर्तव्यका प्रावधान, यति कुरा हो। अनि प्रत्येक नागरिकका कर्तव्य न्याय बमोजिम हुन्छ भनेर भन्यो। 4वटा मात्र छन्। राष्ट्रप्रति निष्ठावान हुने भनेको निष्ठा भनेको पोजिटिभ एटिट्युड राख्ने राष्ट्रप्रति, र नेपालको राष्ट्रियता, सार्वभौमसत्ता, अखण्डताको रक्षा गर्नु। यिनी राष्ट्रिय हितका विषय थिए नि अघि धारा 5 मा पढेका, ती कुरा रक्षा गर्नु प्रत्येक नागरिकको कर्तव्य हो। अब अर्को संविधान र कानुनको पालना गर्नु पनि हाम्रो कर्तव्य हो। संविधान र कानुनको पालना गर्नु।
राज्यले चाहेका बखत अनिवार्य सेवा गर्नु, कहिलेकाहीँ राज्यलाई पनि आवश्यक पर्छ, अप्ठ्यारो परेको हुन्छ, त्यो बेलामा चाहिँ सेवा गर्नु। अनि सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु, यी हामी सबै नागरिकका कर्तव्य हुन्। अब मैले आजलाई यसरी लगभग मौलिक हकसम्मका प्रावधानहरू याद गराउने प्रयास गरेँ। अब यसभित्र पनि जस्तै फेरि यति मात्रले पुग्दैन, जस्तै मृत्युदण्डको सजाय दिने गरी कानुन बनाउन नपाइने कुरा कुन हकसँग सम्बन्धित छ भन्न सक्छ, सम्मानपूर्वकमा हो। यिनी भित्रका कुरा पनि गरौँ ल। म अलि आज भोकलमा पनि अलिअलि अझै समस्या छ, बिहान क्लास अनि मैले उ गरेँ। अब यहाँहरूको केही जिज्ञासा छ भने भन्नुहोस्। मलाई लाग्छ कम्तीमा यो क्लासबाट जाँदै गर्दा याद हुनु पर्यो कि कम्ती मौलिक हक याद हो है। आज चाहिँ प्रारम्भिक भागका धारा 9वटा धारा याद भए, मौलिक हक पनि लगभग याद भए। अब एकचोटि हेर्दा त मलाई याद गर्छु। यो घोक्नुको विकल्प छैन, प्रतिस्पर्धा हुन्छ, सानो कुराले पनि कहिलेकाहीँ अल्झन पारेको हुन्छ। जब चाहिँ पास भइन्छ, रिजल्ट आउँछ, 0.5, 0.1, 0.2 त्यस्तो नम्बरको डिफ्रेन्सेसले पास हुने र फेल हुने निर्धारण गर्छ। त्यस कारणले हामी सिन्सियरली सबै कुरा पढेको कुरा हेरौँ, बुझेन भने सोधौँ, हामीले गर्ने सपोर्ट यहाँहरूलाई भइ नै हाल्छ।
Hello sir.
हजुर भन्नुहोस्।
सर, यो यसको पिडिएफ चाहिँ ग्रुपमा भेजेछ नि, त्यो मतलब डाउनलोड नै भइरहेको छैन।
मैले पठाएको छु र मैले आज फर्स्ट होला यहाँहरूलाई।
हजुर, आजै नै आएको छ सर ग्रुपमा, त्यो डाउनलोड नै भइरहेको छैन।
यही नोट संविधानको
हजुर, अँ, संविधानको नै छ।
त्यो पुरानो पठाउनु होला न, मैले अझै हालिदिएको छैन, उहाँहरूलाई ग्रुपमा हालिदिन्छु अनि हजुरले पाउनुहुन्छ।
ए हजुर, पठाइदिनु।
मसँग छन् संविधानको जस्तो एकदम एमसिक्यू मात्रै पनि छन्, अब यसभित्रका पनि धेरै कुराहरू छन्, अनि मैले ओरिजिनल संविधानको त्यो पनि टेक्स्ट पनि हालिदिउँला। संविधानका म्याटर तपाईँहरूले पाउनुहुन्छ, त्यो सर एकचोटि हेर्नु होला।
हजुर। ए
यही चिज पनि अहिले छलफल गरेका चिजहरू पनि हुबहु हालिदिन्छु, मलाई समस्या भएन।
हुन्छ सर, हुन्छ।
सर, यो धारा 47को बारेमा अघि के भन्नुभएको थियो नि?
हजुर भन्नु। ल मैले अब स्टप गरेँ, अब समअप गर्दै जान्छु। धारा 47मा के भन्यो भन्दा धारा 46सम्मका यिनी मौलिक हकका विषयहरू, मौलिक हक त त्यहाँ राख्दैमा त्यो कार्यान्वयन आउने त होइनन्। जबसम्म ऐन बनेर विधायिकाबाट संसदबाट कानुन बनिसकेपछि बल्ल त्यसले मूर्तता पाउने हो। त्यहाँ राखेर त पानी नआउने धाराको त कुनै काम भएन। नागरिकलाई अधिकार दिएको छ, प्रशस्त अधिकार दिएको छ, 31वटा मौलिक हक छन् भन्ने, तर त्यहाँको तीन सम्बन्धी छुट्टै ऐन बनेर गभन गरेन भने त त्यसको औचित्य रहँदैन। त्यस कारणले यो संविधान जारी हुँदाका बखत नै 2072 असोज 3 गते संविधान जारी भयो। त्यो जारी हुँदाका बखत मौलिक हकका 46सम्म प्रावधान राखियो। 47मा गएर के लेखियो भन्दा यो सम्बन्धी विषय चाहिँ 3 वर्षभित्र यस सम्बन्धी कानुनहरू बनाउनु भनेर यसले 47मा लेखियो र त्यो 47को प्रावधान चाहिँ 3 वर्ष पनि पुरा भयो, संविधान जारी भएको त पुरा भइसक्यो। अनि त्योसँग सम्बन्धित विषय जस्तो भन्न खोजेको के भन्दा शिक्षाको हक छ, अब शिक्षा सम्बन्धी ऐन त्यो 28लाई अलि संशोधन गरेर चलाइरहेछन्, त्यही भएर आन्दोलित हुनुहुन्छ शिक्षकहरू। जस्तै अब उपभोक्ताको हक भन्यौँ, उपभोक्ताको छुट्टै ऐन चाहियो नि त, हो त्यस्तै कुराहरू चाहिँ छुट्टै ऐन बनाउने कुरा चाहिँ तिमीले के गर भन्दा टाइममा गर भनेर राज्य सरकारलाई झकझकाउनलाई यो व्यवस्था राखिएको। ल हेर्नुहोस् त के भनौँ भन्दा यस भागद्वारा प्रदत्त हकको कार्यान्वयनका लागि भनेको ती 46वटा मौलिक हक, सरी 46सम्मका 31वटा मौलिक हकको कार्यान्वयनका लागि आवश्यकता अनुसार राज्यले यो संविधान प्रारम्भ भएको 3 वर्षभित्र कानुनी व्यवस्था गर्नेछ भनेर 3 वर्षभित्र कानुन बनाउनु पर्ने बाध्यात्मक व्यवस्था संविधानले राखिदियो। यो 3 वर्ष पुरा पनि भइसक्यो। ती बाध्यात्मक व्यवस्थाका प्रावधान पुरा गरेर कानुनहरू पनि आए, जस्तै उपभोक्ताको ऐन, वातावरण संरक्षण सम्बन्धी ऐन, होइन, आवास सम्बन्धी ऐन, यी सबै ऐनहरू बने। त्यही भएर यो अहिले यसको अब काम छैन अहिलेलाई। त्यति भनेर मैले बुझाउन सकेँ यहाँहरूलाई।
बुझियो सर।
बुझेछ सर, बुझेछ।
ल